निजी विद्यालयहरू बाधक छन् भन्ने एक खालको शिक्षाविदहरूको पनि भाष्य आउँछ नि, कसरी चिर्नुहुन्छ अथवा उहाँहरूले पनि केही आंशिक सत्य कुरा नै ओकलिरहनु भएको छ?
यस्तो हो, शिक्षाविदहरूको यो ईर्ष्या हो, उहाँहरू आफैले केही पनि गर्नुभएको छैन।
ए
जो शिक्षाविद भनेर तपाईँले नाम त लिनु भएन, जो अहिले बजारमा चल्नु भएको छ उहाँहरू कुनै न कुनै युनिभर्सिटी लिड गर्नुभएकै छ, उहाँ कुनै न कुनै ठाउँको हुनुहुन्थ्यो, त्यो पछि रिटायरमेन्ट हो। रिटायरमेन्ट पछि उहाँको के हो भने कुण्ठा हो। किन कुण्ठा हो भन्नुहुन्छ भने विश्वविद्यालयको चाहिँ शिक्षा किन यो गुणस्तरको भएन त? स्कुल एजुकेसन राम्रो नहुनमा विश्वविद्यालयको त ठुलो हात छ त। उहाँले चाहिँ एकदम सक्षम जनशक्ति उत्पादन गरिदिनु भएको थियो भने अहिले स्कुलमा त राम्रो जनशक्ति जान्थ्यो होला, राम्रो जनशक्तिले ट्रेन गरेको बच्चा त राम्रो भएर निस्किन्थ्यो होला। एउटा कुरा त्यो हो। दोस्रो कुरा युनिभर्सिटीले उत्पादन गर्ने होला नि त, त्यो त स्कुल एजुकेसनले त शिक्षक त उत्पादन गरेन होला।
शिक्षक बनेर जाने त त्यही युनिभर्सिटीबाट।
त्यसैले त्यो एउटा कुण्ठा हो। अर्को कुरा चाहिँ के हो भने उहाँहरू आफ्ना सन्तान चाहिँ निःशुल्क रूपमा निजी विद्यालयमा पढाउन प्रेरित गर्नुहुन्छ होइन, नपढाइदिएदेखि चाहिँ म यत्रो गुरु मेरो पनि के छ भनेर भन्नुहुन्छ होइन। उहाँहरू तपाईँको हामीभन्दा आलिसान महलमा बस्नुहुन्छ, हाम्रोभन्दा आलिसान जीवन बिताउनुहुन्छ होइन। नानी बाबुहरू तपाईँको महँगा महँगा स्कुलमा हाल्नुहुन्छ नाति नातिना छोराछोरी, तर गाली चाहिँ गर्नुहुन्छ। किन गाली गर्नुहुन्छ भने हाम्रो त यो समाजमा बिक्नुपर्छ। हेर्नुहोस्, हामी कामले बिक्न चाहँदैनौँ। मैले बारम्बार भन्ने गर्छु, हामी मुख चलाउने जेनेरेसन हो हाम्रो। हामी चाहिँ मुख चलाएर पपुलर हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको नि मुख चलाउने त्यो सिप चलाउने बेलामा सक्नु भएन र रिटायरमेन्टमा के भयो त भन्दा फ्रस्ट्रेसन भयो। त्यो फ्रस्ट्रेसन चाहिँ के को रूपमा निकाल्नु भयो भन्दा कसै न कसैलाई गाली गर्नु पऱ्यो, गाली बिक्छ। आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस् त, हामीले मेडिकल चाहिँ सस्तो हुनुपर्छ। अहिले बङ्गलादेशमा गएर 1 करोड तिर्दा सस्तो हुने, नेपालमा 40-45 लाख 35 लाख तिर्दाखेरि महँगो भयो। त्यही मान्छेले बङ्गलादेशमा गएर अथवा चाइनामा गएर तपाईँको 1 करोडभन्दा बढी तिर्दा चाहिँ त्यसको विषयमा कोही पनि बोल्दैन यहाँ।
आफ्नो मुद्रा पनि त बाहिरियो फेरि।
अहिले तपाईँको भोकेसनल एजुकेसनबाट निस्केको जनशक्ति हेर्नुहोस् त, कहाँ पाउनुहुन्छ तपाईँले? पुरानोले काम चलाउनु पर्ने अवस्था भएको छ। त्यो आन्दोलनले गर्दाखेरि अहिले यो 10 वर्ष त्यो जनशक्ति उत्पादनमै कमी भयो। अब यो कमीले के गर्दैछ भने अर्को 20 वर्ष असर गर्दैछ। हेर्दाखेरि यसो समाजले देख्दाखेरि सबैभन्दा सहज पेसा विद्यालय सञ्चालन जस्तो लाग्छ, तर तपाईँ हामी आफैले कल्पना गरौँ, हाम्रो घरमा एउटा दुईवटा बच्चा हुँदाखेरि हामी उसलाई स्याहारेर सुसारेर राख्न कति धेरै गाह्रो हुन्छ भने एउटा स्कुलले 500, 600, 700 बच्चाहरूको चाहिँ स्याहार्ने कुरा होइन नि। उसको त मैले अघि पनि भने नि, असल नागरिक बनाउने जिम्मेवारी भनेको सहज छैन। असल नागरिक बनाउनका लागि धेरै हामीले मेहनत गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ अभिभावकको पनि सहकार्य खोज्नुपर्ने हुन्छ, समाजको सहकार्य खोज्नुपर्ने हुन्छ। शिक्षाप्रति पनि मान्छेको मोह गिरेको छ, पढेर केही हुँदैन भन्ने एउटा भाष्य भएको छ। र दोस्रो कुरो चाहिँ शिक्षण पेसाप्रति जनशक्तिको चाहिँ लालच कम हुँदै गएको छ। मतलब शिक्षक हुनलाई मान्छे चाहिँ प्रेरित चाहँदैन होइन, अन्तिममा आउँछ।
चाहँदैन, अन्तिममा मात्रै आउँछ।
वर्षको 15,000देखि 30-35 हजारमा वर्षभरिको सुविधा दिने विद्यालयहरू धेरै छन्। त्यसैले हजुरले भने जस्तो गेटमा पुगेर फर्किनु पर्ने अवस्था छैन। त्यति मात्रै होइन,
भनेको सामान्य बनीभूतो गर्ने सामान्य मजदुर ज्यालादारीमा रहनेले पनि आफ्नो बच्चा निजी विद्यालयमा पढाउन सक्छन्।
आरामले त्यो काठमाडौँमा पनि पढाउन सक्नु भएको छ। म तपाईँलाई स्कुलको नाम भन्न मिल्दैन, म डेटासहित भन्न सक्छु। तपाईँको मासिक 500, 800, 1000 रुपियाँ किन भन्नुहुन्छ भने यो के चलन छ भन्नुहुन्छ भने एकजनाले 3जना बच्चा ल्याए बापत एकजनाको शुल्क छुट दिने पनि चलन छ धेरै स्कुलहरूको। त्यसो गरी हेर्नुभयो भने त दुईजनाको फीलाई चाहिँ 3जनामा समायोजन गर्ने हो भने चाहिँ तपाईँको लगभग लगभग तपाईँको 800, 1000, अहिले के आउँछ तपाईँको 1800, 2000 त एउटा ग्यास सिलिन्डरलाई पर्छ।
त्यही नै हो।
त्यसैले एउटा कुरा के चाहिँ हो हजुरले भनेको भने देशको आर्थिक जुन पोलिसी छ त्यसका कारणले मोनिटरी भ्यालु घटेको छ होइन। हाम्रो पैसाको भ्यालु घटेका कारणले शिक्षा महँगो देखिएको हो। हामीलाई याद नभएको मात्रै हो, शिक्षा महँगो भएको छैन। 500को फी उनीहरूले 600 बनाउँछ, 600को फी उनीहरूले 800 बनाउँछ, 1000 उनीहरूले 1200 बनाउँछ। तर तपाईँ कल्पना गर्नुहोस् त, हाम्रो भान्सामा दिनै पछि आउने चिजमा तेलको मूल्य तपाईँले विगत एक वर्षमा हेर्नु भने डबल भएको छ।
यो नाम नै एक प्रकारले पूर्वीय संस्कृतिको द्योतक नाम छ नि, महर्षि पाणिनीको नामबाट। यो नाम कसरी स्फुरण भयो? हजुरहरूको त्यो जो विद्यालय सञ्चालन हुनुहुन्थ्यो, यो नामाकरण कसरी भयो, त्यसलाई थोरै कोट्याउन।
जस्तो महर्षि पाणिनीको जन्म नेपालमा भएको र उहाँले चाहिँ संस्कृत भाषाको व्याकरणमा त्यति ठुलो योगदान होइन गर्नुभएको भन्ने कुरा चाहिँ मैले पनि यो स्कुल सञ्चालन गर्नुभन्दा अगाडि मलाई थाहा थिएन। त्यसैले हाम्रो अभियान के हो भने कमसेकम हामीले ठुलो परिवर्तन गर्न सक्दैनौँ, यो कुरामा हाम्रो कुनै दावा छैन, तर यति चाहिँ गर्न सकिन्छ कि पाणिनी नेपालमा जन्मिनु भएको हो र उहाँको चाहिँ संस्कृत भाषा अन्तर्गतको व्याकरणमा यो किसिमको योगदान छ भन्ने कुरा चाहिँ केही 300, 500, 700, 900, 1000 गर्दै यो समाजमा चाहिँ तपाईँको अलिकति पुर्याउन सकिन्छ। र यो भाषामा चाहिँ यो फेरि संस्कृत भाषा नेपालका लागि मात्रै महत्त्वपूर्ण होइन।
होइन,
संस्कृत भाषाको जुन वैज्ञानिकता छ, अहिले हजुरलाई त थाहा छँदैछ, नासाले पनि संस्कृत भाषाको विषयमा अहिले अनुसन्धान गरिरहेको छ। युरोपका 25-27% स्कुलहरूमा संस्कृत भाषाको अहिले पढाइ हुन थालेको छ। त्यसैले यो कुराको महत्त्वलाई बुझाउनलाई चाहिँ
त्यो देशको राजनीति सुध्रिन्छ, समाज सुध्रिन्छ, अर्थतन्त्र सुध्रिन्छ, वैदेशिक नीति सुध्रिन्छ, यावत यो वा त्यो मात्रै नभएर सबै तह तब्का सुध्रिन्छ। अगर शिक्षा नै बिग्रियो भने फेरि समाजका, राष्ट्रका अनेकन अङ्गहरूलाई अलग अलग बिगार्नै पर्दैन, एकैचोटि गर्ल्याम गुर्लुम्मै बिग्रिन्छ। आदरणीय दर्शक महानुभावहरू, राष्ट्रयोगी नरहरिनाथजीको यो मङ्गलमय उद्गारसहित म कार्यक्रम प्रस्तुत आकाश निलम कार्यक्रम प्रमेय विचार यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। मेरो आजको अभिनव श्रृङ्खलामा अघि मैले भूमिकामा उठान गरेको श्लोकसँग जोडिने र शिक्षालाई सुधार्नुपर्छ, अब हाम्रो केवल पश्चिमाको देखासेखी मात्रै नगर्ने, आफ्नोपनलाई पनि मौलिकता पनि बचाएको, त्यो भन्दैमा फेरि आफै मात्रै सबथोक नभएर आधुनिक विज्ञानले अगाडि सारेका राम्रा चिजलाई पनि ग्रहण गरेर हाम्रा पनि राम्रा चिजलाई बचाएर दुवैको फ्युजन, दुवैको समन्वय मार्फत मात्रै शिक्षा पूर्ण बन्दछ भन्ने विश्वास लिएर एउटा विद्यालय सञ्चालन भइरहेछ। यद्यपि धेरै विद्यालयहरू होलान्, आज म एकजना शिक्षा क्षेत्रसँग लामो समयदेखि जोडिनुभएका महानुभावसँग मेरो प्रमेय विचार संवाद अगाडि बढाउँदैछु। उहाँ पाणिनी विद्यालय जो खहरे काठमाडौँमा अवस्थित छ, पाणिनी विद्यालय पूर्वीय भाषा, साहित्य, दर्शन र पश्चिमा आविष्कार विज्ञान दुईटैलाई जोडेर आफ्नो करिकुलम पाठ्यक्रमलाई अगाडि बढाइरहेको छ। सोही विद्यालयका प्रिन्सिपल साथसाथै उहाँ नेसनल प्याप्सनका केन्द्रीय उपमहासचिव पनि हुनुहुन्छ। आदरणीय श्री प्रकाश चन्द्र खड्काज्यू मेरो यो श्रृङ्खलामा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। आज भने उहाँसँग शिक्षासँग जोडिएर म केही संवाद गर्नेछु। यो अर्थमा मेरो यो शिक्षा केन्द्रित यो एपिसोड, यो श्रृङ्खला रहनेछ। यति कुराको उद्गार गर्दै म मेरा पाहुनालाई हार्दिक स्वागत गर्दछु। प्रकाश चन्द्र खड्काजी, यहाँलाई कार्यक्रम प्रमेय विचार जो दीप टेलिभिजनबाट प्रसारण हुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद सर।
नमस्कार। निजी विद्यालय भनेपछि चाहिँ एउटा मान्छे झस्के जस्तो, तर्से जस्तो, जो चाहिँ झुत्रे झाम्रे पसिना गनाउने, अलिकति लेखपढ नभएका, आफ्नो आय स्रोत नभएका व्यक्तिहरूको आफ्नो पहुँचभन्दा बाहिरको हो, हामीसँग त होइन यो त भन्ने जस्तो अपनत्व महसुस हुँदैन। उनीहरू चाहिँ उतातिर सरकारी विद्यालयमा जस्तो जे जस्तो भए पनि त्यता हाल्ने भन्ने एक खालको मानक थियो। पछिल्लो दिनमा त्यो मानकमा अलिकति केन्द्रभञ्जन भएको, अलिक तोडिँदै गएको स्थिति हो, अथवा अहिले पनि गरिब गुरुबाहरू चाहिँ यो निजी विद्यालय भनेपछि त्यो तर्सेको मृग जस्तो बन्छन्, कस्तो छ स्थिति?
यहाँको प्रश्नको लागि धन्यवाद। एक हिसाबले हेर्ने हो भने यो कुरामा केही सत्यता पनि देखिन्छ। किन भन्नुहुन्छ भने निजी विद्यालयहरू भनेको बिल्कुलै अभिभावकहरूको फीमा आश्रित विद्यालय हो। त्यहाँ सञ्चालकले सुरु गर्नलाई आफ्नो लगानी लगाइसकेपछि जुन सञ्चालन खर्च आउँछ त्यो चाहिँ उसले अभिभावकहरूबाट लिने फी शुल्क हुन्छ। हाम्रो तपाईँको यसरी हेर्ने हो भने हाम्रो अहिले सरकारले चाहिँ क, ख, ग, घ गरेर चार वर्गमा विद्यालयहरूलाई वर्गीकरण गरेको छ, उसले दिने सेवा र सुविधाको आधारमा। र केही त्यस्ता विद्यालयहरू पनि छन् जो चाहिँ वर्गीकरणमै छैनन्, उनीहरूलाई चाहिँ तपाईँको विशिष्ट श्रेणीका विद्यालयहरू भनेर वर्गीकरण गरेको छ। यहाँहरूले भनेको जस्तै विशिष्ट श्रेणीका विद्यालयहरू र क वर्गका केही विद्यालयहरूले उनीहरूको आफ्नो सेवा सुविधाका आधारमा, उनीहरूले दिने सुविधाका आधारमा केही शुल्कहरू महँगो गरेका छन्। तर आम विद्यालयको रूपमा देशभरिका विद्यालयहरूलाई हेर्नुहुन्छ भने चाहिँ मैले पटक पटक भन्ने गरेको छु, वर्षको 15,000देखि 30-35 हजारमा वर्षभरिको सुविधा दिने विद्यालयहरू धेरै छन्। त्यसैले हजुरले भने जस्तो गेटमा पुगेर फर्किनु पर्ने अवस्था छैन। त्यति मात्रै होइन,
भनेको सामान्य बनीभूतो गर्ने सामान्य मजदुर ज्यालादारीमा रहनेले पनि आफ्नो बच्चा निजी विद्यालयमा पढाउन सक्छन्।
आरामले त्यो काठमाडौँमा पनि पढाउन सक्नु भएको छ। म तपाईँलाई स्कुलको नाम भन्न मिल्दैन, म डेटासहित भन्न सक्छु। तपाईँको मासिक 500, 800, 1000 रुपियाँ किन भन्नुहुन्छ भने यो के चलन छ भन्नुहुन्छ भने एकजनाले तीनजना बच्चा ल्याए बापत एकजनाको शुल्क छुट दिने पनि चलन छ धेरै स्कुलहरूको। त्यसो गरी हेर्नुभयो भने त दुईजनाको फीलाई चाहिँ तीनजनामा समायोजन गर्ने हो भने चाहिँ तपाईँको लगभग लगभग तपाईँको 800 1000, अहिले के आउँछ तपाईँको 1800 2000 त एउटा ग्यास सिलिन्डरलाई पर्छ।
त्यो नै हुँदैन।
त्यसैले एउटा कुरा के चाहिँ हो हजुरले भनेको भने देशको आर्थिक जुन पोलिसी छ त्यसका कारणले मोनिटरी भ्यालु घटेको छ होइन। हाम्रो पैसाको भ्यालु घटेका कारणले शिक्षा महँगो देखिएको हो। हामीलाई याद नभएको मात्रै हो, शिक्षा महँगो भएको छैन। 500को फी हुनेले 600 बनाउँछ, 600को फी हुनेले 800 बनाउँछ, 1000 हुनेले 1200 बनाउँछ। तर तपाईँ कल्पना गर्नुहोस् त, हाम्रो भान्सामा दिनैपछि आउने चिजमा तेलको मूल्य तपाईँले विगत एक वर्षमा हेर्नु भने डबल भएको छ, ग्यासको मूल्य डेढी भएको छ। अहिले भर्खरै तपाईँ चामलको मूल्य हेर्नुभयो भने 400देखि 500 प्रति बोरा, त्यो भनेको लगभग 20 केजीमा बढेको छ। हामीले त्योतिर ध्यान दिएका छैनौँ। तर त्यो महँगीले त शिक्षालाई पनि त महँगो बनाउँछ। निजी शिक्षा त तपाईँको यो लाज मान्ने कुरा छैन, अभिभावककै शुल्कलाई व्यवस्थापन गरेर चल्ने विद्यालय भएको कारणले तपाईँको अलिकति शुल्क बढ्ने हो, तर आउनै नसक्ने जानै नसक्ने अवस्था नि छैन। यदि त्यस्तो अवस्था थियो भने 33% तपाईँको स्टेक होल्ड गरेर बस्नलाई फेरि सहजता पनि हुँदैन थियो, त्यस्तो लाग्छ मलाई।
एउटा कुरा चाहिँ जस्तो कि एउटा आफ्नो आयस्रोत मजबुत नभएको कुनै एउटा मजदुरले अथवा त्यही वर्गको कोही व्यक्तिले आफ्नो नानीलाई बाबुलाई डाक्टर बनाउँछु, पाइलट बनाउँछु, समाजको एउटा भेटरान कोही व्यक्ति बनाउँछु भन्ने सपना त हुन्छ नि उसको पनि। त्यसको लागि स्कलरसिप जो छात्रवृत्ति जो रहन्छ त्यो छात्रवृत्ति दिने मामिलामा चाहिँ आज आधुनिक मतलब निजी स्रोतबाट सञ्चालित भइरहेका आधुनिक विद्यालयहरू कतिको त्यसमा सफल छन् अथवा त्यो कागजमा मात्रै देखाइन्छ, त्यो कार्यान्वयन कतिको हुन्छ?
यस्तो छ, तपाईँको स्कुल भनेको अलिक फरक चिज हो होइन। यसले जनशक्ति उत्पादन गर्दैन, यसले चाहिँ तपाईँको नागरिक उत्पादन गर्ने हो। नागरिक भनेको चाहिँ चरित्र सहितको हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँले जुन
भने तर पनि त आधारभूमि त बनाएर पठाउनु पर्यो।
निडी मान्छेले तपाईँको स्कलरसिप पाउँछ कि पाउँदैन भन्ने कुरामा चाहिँ यो चाहिँ जालझेल छ। यसलाई हामी पूर्ण रूपमा स्वीकार्नुपर्ने कुरा हो। के छ भन्नुहुन्छ भने समाजमा जोसँग बढी पैसा छ, जोसँग धेरै पहुँच छ, जो राजनीतिक रूपले तपाईँको पहुँच राख्छ र जो चाहिँ कर्मचारीका हिसाबले पनि पहुँच राख्छ, उनीहरूले पनि स्कलरसिपमा क्लेम गरेको अवस्था छ। यसलाई हामीले अन्यथा मान्ने अवस्था छैन। तर एउटा कुरा के हो भने लगभग 10% स्कलरसिप मध्येको 8 देखि 9% स्कलरसिप चाहिँ निडी मान्छेमै पुगेको हुन्छ। त्यसले चाहिँ तपाईँको उसको आफ्नो वृत्ति विकासमा सहयोग पुगेको छ। र यो चाहिँ मलाई लाग्छ निजी विद्यालयहरू कम्पनी ऐन अन्तर्गत चलेका छन्, अरू कम्पनी र निजी विद्यालयमा फरक छैन, तर यो कुरामा चाहिँ फरक छ। निजी विद्यालयले यो चाहिँ समाजका लागि, देशका लागि र शिक्षाका लागि यो चाहिँ कन्ट्रिब्युसन गरेको छ भन्ने लाग्छ हामीलाई।
यहाँको अलिकति थोरै निजतातिर छिरौँ। यहाँ कति समयदेखि चाहिँ यो शैक्षिक क्षेत्रमा हुनुहुन्छ, शिक्षालाई यसरी जानुपर्छ भन्ने हुनुहुन्छ र यो बिचको अमिलो पिरो, यसभित्रका ठन्डी गर्मी कतिको, त्यसलाई कसरी संक्षेपमा कसरी व्याख्यान गर्नुहुन्छ?
म लगभग लगभग 20 वर्ष, 2 दशक भयो म यो शिक्षा क्षेत्रमा। मेरो पहिलो काम नै निजी विद्यालयबाट सुरु भएको हो। मैले मेरो पहिलो व्यवसायको रूपमा म यसलाई चाहिँ मेरो व्यवसाय पनि भन्छु र मेरो समाजप्रतिको एउटा कर्तव्य पनि ठान्छु म, होइन। मान्छेलाई कस्तो हो भने शिक्षा भनेको जसरी घाँस बाँस कपास हो, त्यो पछिको तपाईँको शिक्षा मान्छेको बेसिक निड हो। बेसिक निडलाई अहिलेको राज्य नियन्त्रित स्कुलहरूले, सामुदायिक स्कुलहरूले पुरा गर्न नसकेको अवस्थामा यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर मैले यो सुरु गरेको हो। अब सजिलो अप्ठ्यारो सजिलो केही पनि कुरा छैन। हेर्दाखेरि यसो समाजले देख्दाखेरि सबैभन्दा सहज पेसा विद्यालय सञ्चालन जस्तो लाग्छ, तर तपाईँ हामी आफैले कल्पना गरौँ, हाम्रो घरमा एउटा दुईवटा बच्चा हुँदाखेरि हामी उसलाई स्याहारेर सुसारेर राख्न कति धेरै गाह्रो हुन्छ भने एउटा स्कुलले 500, 600, 700 बच्चाहरूको चाहिँ स्याहार्ने कुरा होइन नि। उसको त मैले अघि पनि भने नि, असल नागरिक बनाउने जिम्मेवारी भनेको सहज छैन। असल नागरिक बनाउनका लागि धेरै हामीले मेहनत गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ अभिभावकको पनि सहकार्य खोज्नुपर्ने हुन्छ, समाजको सहकार्य खोज्नुपर्ने हुन्छ। त्यसैले एक किसिमको यो चुनौती छ भने अर्को किसिमको चाहिँ अहिले शिक्षाप्रति पनि मान्छेको मोह गिरेको छ, पढेर केही हुँदैन भन्ने एउटा भाष्य भएको छ। र दोस्रो कुरो चाहिँ शिक्षण पेसाप्रति जनशक्तिको चाहिँ लालच कम हुँदै गएको छ। मतलब शिक्षक हुनलाई मान्छे चाहिँ प्रेरित चाहँदैन, होइन, अन्तिममा आउँछ।
चाहँदैन, अन्तिममा मात्रै आउँछ।
त्यसैले यो अर्को ठुलो च्यालेन्जको रूपमा रहेको छ। त्योभन्दा नि ठुलो च्यालेन्ज के हो भने शिक्षक बन्ने को हो त भन्दा युनिभर्सिटीबाट ग्रेजुएट मान्छे हुने हो, होइन।
अब तपाईँले देख्नुभएकै छ, समाजले देखेकै छ, जसले चाहिँ तपाईँको ग्रेजुएट बनाएर निकाल्नु पर्ने हो ऊ 6 महिना, वर्ष दिन, 9 महिना, 3 महिना तपाईँको युनिभर्सिटीहरू बन्द हुन्छन्। एउटा तपाईँको फ्याकल्टीको रिजल्ट आउनलाई 16 महिना, 18 महिना लाग्छ।
लाग्छ।
त्यसैले यो चाहिँ अहिले च्यालेन्जिङ पेसा भएको छ। अर्को एउटा च्यालेन्ज के छ भने हाम्रो राजनीतिक कर्मीले, विद्यार्थी सङ्गठन लगायत अझ मिडियाकर्मी पनि, म त हजुरहरूलाई पनि दोष दिन्छु, यहाँ के भइरहेको छ भने निजी विद्यालयले गर्दाखेरि चाहिँ नेपालको शैक्षिक गुणस्तर कमजोर भयो, यिनीहरूले दुई थरीका जनशक्ति निकाले, के गरे के गरे भन्ने किसिमको
साथसाथै आफ्नो मातृभाषाहरूको क्षयीकरण पनि भयो भन्ने हुन्छ।
भयो भन्ने आरोप लगाएर शिक्षालाई कमजोर बनाउने काम भएको छ कि। म एउटा उदाहरण दिन्छु हजुरलाई। आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस् त, हामीले मेडिकल चाहिँ सस्तो हुनुपर्छ, अहिले बङ्गलादेशमा गएर 1 करोड तिर्दा सस्तो हुने, नेपालमा 40-45 लाख 35 लाख तिर्दाखेरि महँगो भयो। त्यही मान्छेले बङ्गलादेशमा गएर अथवा चाइनामा गएर तपाईँको 1 करोडभन्दा बढी तिर्दा चाहिँ त्यसको विषयमा कोही पनि बोल्दैन यहाँ, होइन?
आफ्नो मुद्रा पनि त बाहिरियो फेरि।
तर एउटा गोविन्द केसीले के गरिदियो भन्दा मेडिकल एजुकेसनदेखि लिएर टेक्निकल अहिले तपाईँको भोकेसनल एजुकेसनबाट निस्केको जनशक्ति हेर्नुहोस् त कहाँ पाउनुहुन्छ तपाईँले? पुरानोले काम चलाउनु पर्ने अवस्था भएको छ। त्यसैले हामी के गर्छौँ भने लहरमा कुरा गर्छौँ। त्यो आन्दोलनले गर्दाखेरि अहिले यो 10 वर्ष त्यो जनशक्ति उत्पादनमै कमी भयो। अब यो कमीले के गर्दैछ भने अर्को 20 वर्ष असर गर्दैछ। त्यस्तै अहिले पुरै गलत गर्नुभयो भने अहिले तपाईँ इन्डियाको बोर्डरमा हेर्नुहोस् त नर्सिङ कलेजहरू कसरी उम्रेका छन्, न त त्यहाँ राम्रो पढाइ भएको छ।
भनेको उहाँले गलत गर्नुभयो भन्ने कुरा। फेरि राम्रा थिए त उहाँका मागहरू त राम्रो सुनिन्थ्यो।
यस्तो हुन्छ, तपाईँको मिठा कुरा गर्न सहज हुन्छ हेर्नुहोस्, तर त्यही मान्छेले डाक्टर गोविन्द केसीले कतिजनाको चाहिँ तपाईँको निःशुल्क शिक्षा दिनलाई योगदान गर्नुभयो त? त्यो त सम्भव भएन। के चाहिँ सम्भव भयो त भन्दा यहाँको मुद्रा बाहिरी नै भयो। अब त्यस्तै मैले के जोड्न खोजेको हो भने अहिले हायर एजुकेसनलाई त्यसरी ध्वस्त बनाइयो, होइन? अहिले तपाईँको हायर एजुकेसनको त तपाईँ कलेजहरू सर्वे गर्नु भने लगभग लगभग बन्दको अवस्था छ। अब स्कुल एजुकेसनलाई पनि हानिँदैछ। किन हानिँदैछ भन्दाखेरि छिमेकी देशका तपाईँको दलाल जो चाहिँ यहाँका विद्यार्थी लगेर उहाँको आर्थिक उपार्जन गर्नलाई पहिलेदेखि सक्रिय छन् र यहाँका केही दलाल जो चाहिँ विद्यार्थी सप्लाई गरे बापत तपाईँको कमिसन पाउँछन्, मोटो कमिसन। ती दलालहरू चाहिँ अहिले केमा छन् भन्नुहुन्छ भने स्कुल एजुकेसन ध्वस्त बनाउनेमा छन्। त्यसैले अब यही रवैया रहने हो, निजी विद्यालयलाई यसै गरी गाली गर्दै जाने, यो पेसाप्रतिको आकर्षण घटाउँदै जाने हो भने अबको 5 देखि 10 वर्षभित्र नेपालमा निजी स्तरका विद्यालय शिक्षा रहने चाहिँ नरहने चाहिँ पक्का पक्की छ।
धेरै शिक्षाविदहरूले पनि नि यहाँले भन्नुभयो, हुन त अब यहाँभित्रको चिज हजुरलाई बढी थाहा हुन्छ, जो जहाँ लागेको छ उसलाई त्यहाँभित्रका गुणदोषहरू बढी थाहा हुन्छ। तर शिक्षाविदहरू पनि केहीसँग हामी यस्तै गरी अन्तर्क्रिया गर्दाखेरि, संवाद गर्दाखेरि भन्नुहुन्छ कि होइन, यसले एउटा समाजमा विभेदको खाडल ल्याएकै छ पक्कै पनि। एउटा समाजको राज्यको अलिकति हातमा पुँजी नभएको व्यक्तिले आफ्नो बच्चालाई चाहेर पनि योग्य नागरिक अथवा उसको त्यो बच्चाको आँखामा नाचेको सपना पुरा गर्ने गरेको नागरिक बनाउन सक्दैन, त्यसमा चाहिँ निजी विद्यालयहरू बाधक छन् भन्ने एक खालको शिक्षाविदहरूको पनि भाष्य आउँछ नि, कसरी चिर्नुहुन्छ अथवा उहाँहरूले पनि केही आंशिक सत्य कुरा नै ओकलिरहनु भएको छ?
यस्तो हो, शिक्षाविदहरूको यो ईर्ष्या हो, उहाँहरू आफैले केही पनि गर्नुभएको छैन।
ए
जो शिक्षाविद भनेर तपाईँले नाम त लिनु भएन, जो अहिले बजारमा चल्नु भएको छ उहाँहरू कुनै न कुनै युनिभर्सिटी लिड गर्नुभएकै छ, उहाँ कुनै न कुनै ठाउँको हुनुहुन्थ्यो, त्यो पछि रिटायरमेन्ट हो।
हो।
रिटायरमेन्ट पछि उहाँको के हो भने कुण्ठा हो। किन कुण्ठा हो भन्नुहुन्छ भने विश्वविद्यालयको चाहिँ शिक्षा किन यो गुणस्तरको भएन त? स्कुल एजुकेसन राम्रो नहुनमा विश्वविद्यालयको त ठुलो हात छ त। उहाँले चाहिँ एकदम सक्षम जनशक्ति उत्पादन गरिदिनु भएको थियो भने अहिले स्कुलमा त राम्रो जनशक्ति जान्थ्यो होला, राम्रो जनशक्तिले ट्रेन गरेको बच्चा त राम्रो भएर निस्किन्थ्यो होला। एउटा कुरा त्यो हो। दोस्रो कुरा युनिभर्सिटीले उत्पादन गर्ने होला नि त, त्यो त स्कुल एजुकेसनले त शिक्षक त उत्पादन गरेन होला।
शिक्षक बनेर जाने त त्यही युनिभर्सिटीबाट।
त्यसैले त्यो एउटा कुण्ठा हो। अर्को कुरा चाहिँ के हो भने उहाँहरू आफ्ना सन्तान चाहिँ निःशुल्क रूपमा निजी विद्यालयमा पढाउन प्रेरित गर्नुहुन्छ, होइन? नपढाइदिएदेखि चाहिँ म यत्रो गुरु मेरो पनि के छ भनेर भन्नुहुन्छ, होइन? उहाँहरू तपाईँको हामीभन्दा आलिसान महलमा बस्नुहुन्छ, हाम्रोभन्दा आलिसान जीवन बिताउनुहुन्छ, होइन? नानी बाबुहरू तपाईँको महँगा महँगा स्कुलमा हाल्नुहुन्छ नाति नातिना छोराछोरी, तर गाली चाहिँ गर्नुहुन्छ। किन गाली गर्नुहुन्छ भने हाम्रो त यो समाजमा बिक्नुपर्छ। हेर्नुहोस्, हामी कामले बिक्न चाहँदैनौँ। मैले बारम्बार भन्ने गर्छु, हामी मुख चलाउने जेनेरेसन हो हाम्रो। हामी चाहिँ मुख चलाएर पपुलर हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको नि मुख चलाउने, त्यो सिप चलाउने बेलामा सक्नु भएन र रिटायरमेन्टमा के भयो त भन्दा फ्रस्ट्रेसन भयो। त्यो फ्रस्ट्रेसन चाहिँ के को रूपमा निकाल्नु भयो भन्दा कसै न कसैलाई गाली गर्नु पर्यो, गाली बिक्छ। त्यो हिसाबले उहाँहरूको कुण्ठा मात्रै हो, यसमा कुनै पनि सत्यता छैन। निजी विद्यालय यदि नेपालमा नहुने हो भने नेपालमा शैक्षिक अवस्था चाहिँ लगभग लगभग 5% भन्दा माथि जान सक्दैन।
प्रकाश सर, एउटा कुरा चाहिँ जस्तै स्वस्थ प्रतिस्पर्धा, जस्तै हजुरसँग विद्यालयहरू सबैले आफ्नो त अनुसारले गुणस्तरीय शिक्षा दिन्छौँ भन्ने, त्यहाँभित्रका माहौल, त्यहाँभित्रका परिवेश, आफूले दिइरहेका ज्ञानका आयामहरू होलान्, तर अलि अस्वस्थता जस्तो, एउटाले अर्काको बाटोमा सर्पबिच्छी छर्दे जस्तो, गन्दगी हिलो छर्दे जस्तो त्यस्तो अनुभव देखिन्छन्। जस्तै कतिपयले अर्कोले चाहिँ केही गरेको छैन, मैले धेरै चिज गरेको छु भने जस्तो, यस्तो यो विद्यालय सञ्चालनको दौरानमा यसका दरमियानमा चाहिँ अस्वस्थता आयो प्रतिस्पर्धाभित्र भन्ने आभास गर्नुभएको छ कि छैन?
यस्तो हुन्छ, तपाईँको निजी विद्यालय लगानी गर्ने पनि सबै म यो पेसामा समर्पित छु भनेर गर्नुभएको छैन, होइन? मान्छेले पहिले के हेर्नुपर्छ, हामीले पुर्खाहरूको कुरा किन सुन्नु पर्दो रहेछ जस्तो लाग्छ भने कुल मूल भन्नुहुन्थ्यो कि मूलको पानी खाऊ त्यो सफा हुन्छ भन्नुहुन्थ्यो। त्यसैले यो चाहिँ मेरो जन्म कस्तो ठाउँमा भयो, होइन, र मेरो चाहिँ सङ्गत कसरी हुर्किएँ भन्ने कुराले यो निर्धारण गर्छ। त्यसैले म एउटा कुरा के चाहिँ ग्यारेन्टी गर्न सक्दैन भने जो स्कुल व्यवसायमा आउनु भएको छ त्यो सबै चाहिँ यो सबै कुराले ऊ भएर धुलिएर एकदम सफा आउनु भएको छ म त्यो भन्दिनँ। तर अस्वस्थ प्रतिस्पर्धाले फेरि अरूलाई हानि गर्दैन। अन्ततोगत्वा जसले अस्वस्थ प्रतिस्पर्धा गर्छ उसलाई स्वयं हानि हो त्यो।
आफैलाई गर्छ
त्यो हिसाबले गर्दाखेरि यस्ता कुराहरूमा मलाई त्यति धेरै विश्वास पनि लाग्दैन र म त्यति धेरै समय पनि दिँदिनँ।
भनेको पारस्परिक मैत्री जुन हुन्छ नि, छिमेकी विद्यालय अरू अरू सबैसँग मिलजुल हुने, त्यो खालको चाहिँ माहौल छ कि छैन भने?
पहिलेको भन्दा सुधार भएको छ, त्यो राम्रो गतिमा गएको छ। तर हजुरले भने जस्तो अस्वस्थ प्रतिस्पर्धा चाहिँ नहुनु पर्ने हो देखिन्छ।
अब एउटा कुरा गरौँ, यहाँको विद्यालयमा एउटा देखेको हामीले हेऱ्यौँ त्यहाँ जाँदा, भाषामा शिष्टता पाणिनि विद्यालयको विशेषता भन्ने, त्यो मलाई धेरै राम्रो लाग्यो, त्यो सम्मोहित गर्ने खालको ध्येय वाक्य लाग्यो त्यो कोटेसन। त्यसमा हजुरले यो नाम नै एक प्रकारले पूर्वीय संस्कृतिको द्योतक नाम छ नि, महर्षि पाणिनिको नामबाट यो नाम कसरी स्फुरण भयो?
पाँडे
हजुरहरूको त्यो जो विद्यालय सञ्चालन हुनुहुन्थ्यो, यो नामाकरण कसरी भयो, त्यसलाई थोरै कोट्याउन।
नामको चाहिँ यस्तो हो, एक किसिमले भन्दा चाहिँ अहिले सरकारको पोलिसी पनि त्यस्तो बन्दै गएको अवस्था। दोस्रो चाहिँ के हो भने समाजमा तपाईँको कन्ट्रिब्युसन गर्ने भन्ने कुरा चाहिँ नामदेखि नै सुरु गर्दा सहज हुने भन्ने हामीलाई लाग्यो। जस्तो महर्षि पाणिनिको जन्म नेपालमा भएको र उहाँले चाहिँ संस्कृत भाषाको व्याकरणमा त्यति ठुलो योगदान होइन गर्नुभएको भन्ने कुरा चाहिँ मैले पनि यो स्कुल सञ्चालन गर्नुभन्दा अगाडि मलाई थाहा थिएन। त्यसैले हाम्रो अभियान के हो भने कमसेकम हामीले ठुलो परिवर्तन गर्न सक्दैनौँ, यो कुरामा हाम्रो कुनै दावा छैन, तर यति चाहिँ गर्न सकिन्छ कि पाणिनि नेपालमा जन्मिनु भएको हो र उहाँको चाहिँ संस्कृत भाषा अन्तर्गतको व्याकरणमा यो किसिमको योगदान छ भन्ने कुरा चाहिँ केही 300, 500, 700, 900, 1000 गर्दै यो समाजमा चाहिँ तपाईँको अलिकति पुर्याउन सकिन्छ। र यो भाषामा चाहिँ यो फेरि संस्कृत भाषा नेपालका लागि मात्रै महत्त्वपूर्ण होइन।
होइन।
संस्कृत भाषाको जुन वैज्ञानिकता छ, अहिले हजुरलाई त थाहा छँदैछ, नासाले पनि संस्कृत भाषाको विषयमा अहिले अनुसन्धान गरिरहेको छ। युरोपका 25-27% स्कुलहरूमा संस्कृत भाषाको अहिले पढाइ हुन थालेको छ। त्यसैले यो कुराको महत्त्वलाई बुझाउनलाई चाहिँ आखिर जुन नाम राखे नै राख्नै पर्छ। यो नाम राख्यो भने चाहिँ अलिकति भए पनि समाजमा नदेखिने चाहिँ योगदान पुग्छ कि भन्ने हिसाबले हामीले यो नाम छानेका हौँ। र यो चाहिँ गुरुको कृपा पनि होला, यो सत्कर्मको जहिले पनि सत्कर्मको चाहिँ जहिले पनि समाजमा सकारात्मक नतिजा आउँछ। अहिले हामीलाई यो नाम राख्नका कारणले पनि हामीप्रतिको आत्मा शुद्धिकरणको पनि, पहिले त मान्छे आफू शुद्ध हुनु पर्यो नि, त्यो हिसाबले हामी चाहिँ अलि शुद्ध बन्दै गएका छौँ कि भन्ने आभास हुन्छ हामीलाई।
महर्षि पाणिनि त फेरि दुनियाँलाई साँच्चै भन्यो भने शुद्ध शब्द विज्ञान दिएको र त्यो उहाँको व्याकरण यति धेरै वैज्ञानिक, त्योभन्दा अर्को विशिष्ट व्याकरण नै समाजमा छैन।
छैन।
त्यो अब यहाँहरूको विद्यालयले जो भाषामा शिष्टता भन्ने जुन चलायो, मैले बुझेसम्म नेपाली विषय अथवा त्यो स्थानीय कुनै विषय बाहेक अरू विषय चाहिँ सबै अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्थ्यो। अहिले सरकारले पनि एउटा नीति चाहिँ परिवर्तन गरेर त्यो सामाजिक विज्ञान चाहिँ नेपालीमा व्याख्यान गर्न पाउने छुट गरायो। त्यो बाहेकका अन्य विषयहरू सबैलाई जबरजस्त अङ्ग्रेजीमा बोल्नुपर्ने, यहाँसम्म कि खेलकुदको समय दौरानमा पनि विद्यार्थीले इङ्ग्लिसमै संवाद गर्नुपर्ने कुरा थियो आपसी बोल्दाखेरि।
यहाँको विद्यालयमा फेरि त्यो खुलापन जस्तो देखिन्छ, त्यहाँ नेपालीमा उसले जुनसुकै विषयमा पनि बोल्न पाउँछ। त्यसले गर्दाखेरि अङ्ग्रेजी शिक्षालाई, इङ्ग्लिसको ज्ञानलाई तिरोहित गर्ने, छल्ने कतिको हुँदो रहेछ अथवा कस्तो छ अनुभव?
म यसमा दुईटा कोणबाट हजुरसँग कुरा गर्छु। एउटा चाहिँ के हो भने नेपालको भाषा र संस्कृतिप्रतिको यो नियोजित आक्रमण हो। अङ्ग्रेजी नबोलेपछि चाहिँ समाज सकिहाल्यो, विद्यार्थी सकिहाल्यो, उसको भविष्य बन्दैन भन्ने किसिमको भाष्य बनाइयो। तपाईँले जुनसुकै देश हेर्नुभयो भने उसलाई कमजोर बनाउने सबैभन्दा ठुलो अस्त्र भनेको उसको संस्कृति, भाषा, यो दुईटा कुरालाई आक्रमण गर्ने हो।
हो,
त्यो हिसाबले आक्रमण गरेर अहिले हामीलाई कस्तो अपाङ्ग बनाइयो भने न त हामी हाम्रो भाषा र संस्कृतिमा काम गर्न सक्छौँ, हाम्रो भाषा र संस्कृति राम्रो छ, हाम्रो आफ्नो परम्परा हामी सबैले भुलिसक्यौँ हाम्रो जेनेरेसनले, होइन? न हाम्रो भाषा राम्रो छ आफ्नो, न हाम्रो संस्कृति हामीले जोगाएका छौँ, न त अरूबाट आएको आयातित कुरा, फेरि अरूले दिएको कुराले सधैँ तपाईँको पेट भरिन्छ र तपाईँको त आन्तरिक रूपमा तपाईँ आफैले व्यवस्थापन गर्नु पर्यो नि।
भरिँदैन।
त्यसैले यो भएको हो। अब अर्को कुरा चाहिँ के हो भने मैले हजुरसँग एकदम अनेस्टली हामीले गरेको प्र्याक्टिसबाट भन्ने कुरा के हो भने जो बच्चाको संस्कृत राम्रो छ, जसले चाहिँ संस्कृतको मन्त्र उच्चारण राम्रोसँग गर्न सक्छ, उसको चाहिँ मलाई लाग्छ यो जिब्रोको थेरापी सबैभन्दा राम्रो चाहिँ संस्कृतको मन्त्रबाट हुन्छ होला। त्यो बच्चाहरूको चाहिँ अङ्ग्रेजी मात्रै भाषा नबनाऊ, विश्वका कुनै पनि भाषा उसलाई सिक्न र बोल्न सहज हुन्छ। त्यसैले हामीले चाहिँ अपनत्वलाई पनि नबिर्सौँ। एउटा कुरा चाहिँ के हो भने विज्ञानले मात्रै केही हुन्न, विज्ञानले धेरै चमत्कार गरिसक्यो, त्यसमा हामीले आत्मसात गर्नै पर्छ, हाम्रो बच्चाहरूमा त्यो पुर्याउनै पर्छ। तर बिना ज्ञानको विज्ञानले चाहिँ मान्छेलाई फेरि अपूर्ण बनाउँछ। त्यसैले हाम्रो अभियान के हो भने ज्ञानसहितको विज्ञान, त्यसैले आफ्नो भाषासहितको अन्य भाषा, मूल भाषा हाम्रो नेपाली नै हो, संस्कृत नै हो।
आफ्नै भाषा रहनु
तर फेरि यसको मतलब के हो भने पाणिनीले त्यो पनि बोल्न हुँदैन। अहिले 21औं शताब्दीका बच्चा हुन्, ग्लोबल सिटिजन हुन्, उनीहरूले हरेक भाषामा राम्रो दखल राख्नुपर्छ। म दावाका साथ भन्छु, हाम्रा बच्चाहरूको अङ्ग्रेजी भाषा अरू विद्यालयको भन्दा मजबुत छ, कमजोर छैन, केही पनि असर गर्नु, त्यसले सपोर्ट गरिराखेको छ, त्यसलाई चाहिँ सहयोग पुर्याइराखेको छ।
भनेको त्यसले केही घाटा गरेको छैन।
यही विषयमा मैले अलिकति हजुरलाई क्रस गरेँ।
यहाँहरूले को ठिक छ,
विश्वका तपाईँ एकदमै विकसित मुलुकहरू हेर्नुहोस्, जस्तो जापान हेर्नुहोस्, उसले पहिले आफ्नो भाषा र संस्कृति जोगाएको छ। चीन हेर्नुहोस्, उसले आफ्नो भाषा र संस्कृति जोगाएको छ।
चीन, कोरिया,
इभन अमेरिका हेर्नुहोस्, उसको त आफ्नो ल्याङ्ग्वेज हो नि त, होइन?
आफ्नो भाषा छ उसले।
उसले त आफ्नो वर्चस्व अरू देशलाई छरेको हो नि त। त्यसैले हामी एउटा भ्रममा के पर्नु भएन भने म आम अभिभावकलाई यो अनुरोध गर्न चाहन्छु, जनसमुदायलाई पनि अनुरोध गर्न चाहन्छु, स्कुल सञ्चालकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँ साँच्चै शिक्षामा काम गर्दै हुनुहुन्छ भने चाहिँ पहिले आफ्नो भाषा र संस्कृति, आफ्नो परम्परा यो जोगाउनतिर लाग्नुहोस्। आफ्नो कुरा यदि जोगाउनुहुन्न भने, यदि तपाईँले आफ्नो गोजीको पैसा जोगाउनुहुन्न भने भुइँको 5 रुपियाँमा लोभ नगर्नुहोस्। त्यसैले हामीले 21औं शताब्दीका सबै कुरालाई स्वीकार्नुपर्छ। विज्ञानदेखि लिएर आइटीले अहिले जुन फड्को मारिरहेको छ त्यसमा पनि हामीले जानैपर्छ। तर आफ्नो भाषा, आफ्नो संस्कृतिलाई चाहिँ टेकेर जानुपर्छ। जसले त्यसरी टेकेर जान्छ ऊ पूर्ण सफल बन्छ, जसले टेकेर जान सक्दैन उसले चाहिँ आइटीलाई पनि दुरुपयोग गर्छ, ज्ञानलाई पनि दुरुपयोग। यदि ज्ञान र सिपलाई तपाईँको दुरुपयोग गर्यो भने उसको जीवन कहिले पनि सफल हुन्न। र ज्ञान र सिपलाई चाहिँ जोगाउने चाहिँ उसको भाषाप्रतिको मोहले, संस्कृतिप्रतिको मोहले, हाम्रो परम्पराको मोहले चाहिँ जोगाउन सक्छ।
होइन, यहाँहरूले भाषाको माया गर्ने क्रममा, भाषालाई उठाउनुपर्छ भन्ने क्रममा के के प्रयोगहरू गर्नुभएको छ विद्यालयमा? नेपाली भाषालाई लिएर, स्थानीय भाषालाई, संस्कृतलाई जो अहिले यहाँले भन्नुभयो त्यसलाई आधार मानेर के के चिजहरू हजुरहरूले विद्यालयमा अहिलेसम्म प्रयोग गरिरहनु भएको छ?
हामीले अहिले दुईटा तिनवटा कुरालाई चाहिँ बढी फोकस गर्छौँ। एउटा हाम्रो भूगोल, अहिलेको तपाईँको जेनेरेसनलाई सोध्नुहोस्, विश्वको भूगोलको त कुरै छोड्नुहोस्, उसलाई नेपालको भूगोल पनि थाहा छैन, इतिहास थाहा छैन, उसले इतिहास बिर्स्यो। किनभने आफ्नो इतिहासलाई माया गर्यो भने त उसले अर्काको संस्कृतिलाई माया गर्न सक्दैन नि, आफ्नो भूगोललाई माया गर्न थाल्यो भने त उसले अर्काको भूगोललाई माया गर्न सक्दैन।
सक्दैन।
र अर्को कुरा चाहिँ नैतिक शिक्षा छैन अहिले, न त भूगोल छ, न त इतिहास छ, न त नैतिक शिक्षा छ। त्यसैले अहिलेको शिक्षा कस्तो भयो भने, त्यही भएर अघि मैले भने नि त, गाली गर्दा अब प्रोफेसरबाट रिटायर भएको छ, विश्वविद्यालयको तपाईँको लिडरसिपबाट बाहिर आएको छ, अनि ऊ के गर्छ, निजी शिक्षालाई गाली गर्छ। त्यो भनेको के हो भन्दा ऊ आफूमा नैतिक शिक्षाको कमी रह्यो। त्यसैले अहिलेको यो जनशक्ति तपाईँ हेर्नुहोस् त, 100 100 100 रुपियाँ कलेक्सन गरेको छ अनि अरबौँ रुपियाँ तपाईँको घोटाला गरेको छ।
अनि उसलाई तपाईँको यसले घोटाला गर्यो भन्दाखेरि एउटा हामीभन्दा पनि अहिले 20 वर्ष 25 वर्ष कमको जेनेरेसनको नानी बाबुहरू गरेर होइन यो त गरेको, उसले गरेको चाहिँ सही हो, अरूले गरेको मात्रै गलत हो भन्छ। किन भन्दा उसले मोरल भ्यालुज के हो, मेरो सोसाइटीलाई मोरल भ्यालुज चाहिन्छ कि चाहिँदैन, मेरो जीवनमा चाहिन्छ, उसको जीवनमा त्यो मोरल भ्यालुज नै भएन क्या। मेरो बाउले गल्ती गरे पनि गलत चाहिँ गलत हो, मेरो दाइले गलत गरे पनि गलत त गलत हो, किन भन्न सकेन भन्दा नैतिक शिक्षामाथि पहिल्यै प्रहार भइसकेको छ। त्यसैले चाहिँ यो चाहिँ पश्चिमाहरूको विदेशी दलालहरूको चाहिँ नियोजित षड्यन्त्र थियो कि सुरुदेखि नै, त्यसको नतिजा अहिले आएको हो कि। शिक्षाको नतिजा त तपाईँको एकदमै ढिलो आउने हो नि त,
भनेको आफ्नोपन मास्नलाई धेरै ठुलो लगानी थियो,
धेरै ठुलो, अहिलेदेखिको होइन यो हाम्रो पालादेखिको योजना हो।
योजनै थियो। हजुर दावाका साथ योजनाबद्ध रूपमा विधर्मीहरू अथवा हाम्रो संस्कृति नमान्नेहरू लागे भन्न सक्नुहुन्छ?
नसकेर अहिले हेर्नुहोस् त नतिजा हेर्नुहोस्, किन तपाईँको भ्रष्टाचारमा कमिसन गरेको, किन तपाईँको भ्रष्टाचार आधार प्रशस्तै छ त।
त्यसलाई त आधार दिनु पर्ला नि, यो आधारले भनेर।
अख्तियार दुरुपयोग अनुसन्धानका मान्छे तपाईँको भ्रष्टाचारमा मुछिन्छ, न्यायालयको मान्छे भ्रष्टाचारमा मुछिन्छ, राजनीतिमा जीवन उत्सर्ग गरेर त्याग गरेर दुनियाँले पत्याएको मान्छे भ्रष्टाचारमा निस्किन्छ। होइन हामी त एकदम युवा हौँ, हामी देश बनाउँछौँ भनेर आएका युवाहरू भ्रष्टाचारमा मुसिन्छन्। राजनीतिकर्मी मिसिने, अब हुँदा हुँदा मिडियाकर्मी तपाईँको भ्रष्टाचारमा देखिन्छ होइन। कति तपाईँका मिडियाका घरानाहरू तपाईँको जेल जाँदै बाहिर आउँदै माइत घर मावला घर गए जस्तो अवस्था छ। त्यसैले यो के हो भन्नुहुन्छ भने हाम्रो यो सुनियोजित आक्रमणका कारण भाषा, संस्कृति, भूगोल, इतिहास, नैतिक शिक्षा यी कुराहरू बिनाको मान्छे भनेको के हो भन्दा एउटा मुढो शरीर मात्रै हो। उसको आफ्नो विवेक हुन्न, आफ्नो पन हुन्न। जो मान्छेको आफ्नो विवेक हुन्न उसले के गर्छ त भन्दा अर्काको विवेकमा चल्छ। अर्काको विवेकमा चल्ने मान्छेले गर्ने काम भनेको आज एउटाको पक्षमा हुन्छ, भोलि अर्कोको पक्षमा हुन्छ। त्यसैले यो चाहिँ नियोजित आक्रमण भएर अहिले हाम्रो चाहिँ शिक्षा ध्वस्त भएको हो। त्यसैले हाम्रो प्रयत्न के हो भने, पाणिनीको प्रयत्न के हो भने, हामीले फेरि केही दावा गर्दैनौँ, हामीले यो सारा संसार हुटिट्याउँले सहर थेग्दा चाहिँ हामीले थेग्ने त्यो होइन। तर एउटा अभियान के हो भने हामीले हाम्रो भूगोल, हाम्रो इतिहास, हाम्रो नैतिकता चाहिँ त्यो अरूलाई होइन। फेरि तपाईँको त माइन्डसेट फिक्स भइसक्यो, मेरो त माइन्डसेट फिक्स भइसक्यो। अब हामीले दुनियाँमा हामी जति जान्ने, हामी जति बुझ्ने अरूलाई भन्न सक्दैनौँ। हामी त्यो माइन्डसेटमा गइसक्यौँ, फिक्स्ड माइन्डसेटमा। अहिलेको यो बच्चा भनेको के हो भने उसलाई हामीले जस्तो बनाउन चाह्यौँ, काँचो माटो जस्तो जस्तो बनाउन चाह्यौँ त्यस्तो बन्ने भएको कारणले गर्दाखेरि अलिकति भूगोल बुझाउन खोजेका छौँ, अलिकति हाम्रो इतिहास बुझाउन खोजेका छौँ।
काँचो माटो जस्तो।
हामी प्राकृतिक रूपले कति धनी छौँ होइन, हामी बर्गर खाना जन्मेका होइनौँ, हाम्रो ताजा तरकारी डेली उत्पादन हुन्छ। तपाईँ अलिकति पर जानुभयो भने आफ्नै करेसाबारीमा लाउनुहोस्, करेसाबारीले तरकारी पुग्छ। त्यसैले हाम्रो भूगोल के हो, हाम्रो इतिहास के हो, हाम्रो बाबुबाजेको कन्ट्रिब्युसन के हो होइन, अनि हाम्रो चाहिँ मोरल भ्यालुज के हो भन्ने कुरालाई चाहिँ हाम्रो बच्चामा पुर्याउनुपर्छ भनेर मैले भगवद् गीता जस्तो एकदम साइन्टिफिक ग्रन्थ जो चाहिँ विज्ञानको चाहिँ मूल स्रोत हो, हाम्रा लागि होइन, हामी नेपालीहरूका लागि होइन, किन हामीले यसलाई चाहिँ टाढा गऱ्यौँ भने हाम्रो इज्जत बढ्छ होइन।
धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो हजुरले।
भगवद् गीताको कुरा गऱ्यौँ भने हामी चाहिँ सांस्कृतिक विचलन भएको मान्छेमा पर्छौँ। तर दुनियाँले त्यस्तो तर दुनियाँले हेर्नुहोस्, अहिले इन्डियाका सबैभन्दा पपुलर नेताहरूको तपाईँको सबैभन्दा प्रिय ग्रन्थ कुन हो भन्यो भने तपाईँको भगवद् गीता भन्छ।
त्यस्तो ट्याग लाग्छ। ग्रन्थराज भन्नुहुन्छ उहाँहरूले।
युरोपमा जानुभयो भने भगवद् गीतालाई पुजिन्छ, तर हाम्रोमा चाहिँ त्यसको कुरा लियो भने पनि हामी असक्षम बन्छौँ, किनभने यो हाम्रो आक्रमणका कारणले हाम्रो माइन्डसेट त्यस्तो भएको छ। त्यसैले मैले धेरै नसके पनि अलिकति मोरल भ्यालु जोडौँ भनेर भगवद् गीतालाई जोडेको छु। संस्कृत भाषालाई मैले नियमित पाठ्यक्रममा राखेको छु। हाम्रो त गभर्मेन्टले त करिकुलमबाट हटाइसक्यो, तर हामीले आफ्नो इन्टरनल करिकुलम बनाएर संस्कृतलाई राखेका छौँ।
जोड्नु भएको छ त्यसलाई।
र
कस्तो छ त्यसमा प्रतिक्रिया अभिभावकहरूको, बच्चाहरूको?
अहिले धेरै जुन सुरु गर्दाको ताकत जति समयमा जति गाह्रो भएको थियो, अहिले चाहिँ त्योभन्दा धेरै सहज बनेर गएको छ। म आज यसै कार्यक्रम मार्फत मलाई जुन हाम्रो अभियान, यो सबैको अभियान हो, फेरि यो पाणिनीको अभियान सबैको अभियान हो। आफ्नो भाषालाई माया गर्ने, आफ्नो संस्कृतिलाई माया गर्ने, आफ्नो नैतिकतालाई बचाउने यो सबैको अभियान हो र हुनुपर्छ। यो अभियानमा चाहिँ लगभग 500 अभिभावकले मलाई दिल खोलेर सहयोग गर्नुभएको छ।
वाह,
म यसै कार्यक्रम मार्फत हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई हात जोडेर मेरो मनदेखि उहाँलाई म अभिवादन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँहरू यति मनदेखि चाहिँ हामीसँग समर्पित भएर सहयोग गर्नुभएको छ। त्यसैले नै अहिले पाणिनीको अभियान चाहिँ सफल भएको छ र मलाई लाग्छ अहिले भित्रभित्रै धेरै साथीहरूले यसलाई चाहिँ अगाडि बढाउन चाहिराख्नु भएको छ। निजी विद्यालयले अहिले संस्कृत भाषामा चाहिँ विशेष योगदान पुर्याउँदै गएको छ अरू अरू स्कुलहरूले नै भन्ने मलाई लाग्छ।
मैले अघि हजुरसँग यो क्यामेरामा आबद्ध हुनुभन्दा अगाडि जो अनौपचारिक हामी बस्यो होला, यहाँले हामी एउटा यस्तो कार्यक्रम गर्दैछौँ भन्नुभयो, त्यसले मलाई धेरै राम्रो लाग्यो। त्यो नयाँ नवीन प्रयोग एउटा शिक्षा क्षेत्रमा जस्तो लागेको थियो, त्यो के, त्यसलाई अलिकति हजुरले बुझाइदिनु होला न।
यस्तो छ, हामीले चाहिँ निजी विद्यालयलाई एउटा ठुलो आरोप के हो भने भाषा र संस्कृति चाहिँ मास्ने चाहिँ निजी विद्यालय हो भन्ने हामीलाई ट्याग छ। त्यसलाई चाहिँ हामीले अरूले चाहिँ मुखले आरोप लाउनुहुन्छ, हामीले चाहिँ व्यवहारले होइन है भन्ने कुरा चाहिँ हामीले सिद्ध गर्नु छ, होइन। त्यसैले हामीले चाहिँ यो असोज 12 गते शनिबार हामी यो प्रत्येक वर्ष गर्छौँ छन्द साँझ भनेर, तर योपालि अलि त्यसलाई चाहिँ बृहत रूपमा बनाउँदैछौँ। हाम्रो टेक्स्ट बुकभित्रै समावेश भएका छन्द कविताहरूलाई चाहिँ बच्चाहरूले वाचन गर्ने कार्यक्रम छ। त्यो सँगसँगै बच्चाहरूलाई हामीले अतिरिक्त क्रियाकलाप अहिले त हामी इन्टिग्रेटै गरेका छौँ करिकुलममै, अतिरिक्त चाहिँ भन्ने कुरा भएन। जुन तपाईँको भोकलको प्र्याक्टिसदेखि लिएर यो सबै कुरा चाहिँ किन हामीले पश्चिमा गीतमा गर्नुपर्छ र, होइन? हाम्रो परापूर्वकालमा चलिआएका तपाईँका गजलहरूमा, होइन, तपाईँको भक्ति, अब सन्ध्या भनेपछि अब रातको समयमा गरिने भक्ति, जस्तो राम भनेको एउटा व्यक्ति होइन, एउटा भगवान होइन, सत्कर्मको एउटा चाहिँ अनुयायी हो, होइन। कृष्ण भनेको एउटा ज्वलन्त राजनीतिदेखि लिएर कूटनीतिदेखि लिएर, होइन, चरित्रदेखि लिएर सबै कुराको एउटा हो। त्यसैले रामचरित्र सम्बन्धी, कृष्ण चरित्र सम्बन्धी यी किसिमका भक्ति गायनहरू पनि हामीले बच्चाहरूकै माध्यमबाट त्यो चाहिँ प्रस्तुति बच्चाहरूले नै दिनुहुन्छ।
प्रस्तुति उहाँहरूले पनि दिनुहुन्छ
यो चाहिँ किन गरेको भन्दाखेरि हाम्रो संस्कृतिले पनि सबै कुरा सिक्न सकिन्छ है, अरूको संस्कृतिको कपी गर्दैमा मात्रै हाम्रो होइन है भन्ने कुराको भजन सहितको उनीहरूको सांस्कृतिक चाहिँ गायन सहितको चाहिँ कार्यक्रम हामीले राखेका छौँ।
भनेको भजन सङ्कीर्तन बच्चाहरूले गर्नुहुन्छ। यो कार्यक्रमको आयतन, यसमा सहभागिता
हामीले यस्तो गरेका छौँ, यो चाहिँ हामीले खास यो अभिभावक र बच्चाहरूको लागि मात्रै तयार गरेको कार्यक्रम हो। तर हामीले के महसुस गऱ्यौँ अहिले पछिल्लो समय भने यो हाम्रो एउटा विद्यालयमा मात्रै सीमित गर्दाखेरि चाहिँ तपाईँको यो समाजप्रति चाहिँ हाम्रो न्याय हुन्न कि भनेर यसको चाहिँ अलिक प्रचार बढी होस् भनेर हामीले चाहिँ मुक्तिनाथ बाबा जो चाहिँ देशकै एउटा कमल नयन स्वामीजी जो चाहिँ देशले मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै एउटा ख्याति प्राप्त गर्नुभएको गुरु हुनुहुन्छ, उहाँको आशीर्वाद लिनुपर्छ।
कमलनयन स्वामीजी।
पाणिनीको चाहिँ यो जुन तपाईँको करिकुलम छ यसमा चाहिँ गुरुको आशीर्वाद जरुरी छ भन्ने हिसाबले उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा लिएका छौँ। त्यसै गरी हामीले ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन जो हेर्दा जति सहज हुनुहुन्छ त्यति नै भाषा संस्कृति र तपाईँको उसमा चाहिँ आफ्नो पूर्ण लगाव भएको व्यक्तित्व हुनुहुन्छ। हामीले त्यो कुनै राजनीतिक रूपमा होइन, उहाँको त्यो लगाव र हाम्रो यो प्रयत्न र यो लगाव र यो प्रयत्नलाई चाहिँ जोड्न सकियो भने यसको चाहिँ फैलावटमा सहज हुन्छ भनेर हामीले चिरीबाबु महर्जनलाई बोलाएका छौँ। त्यसै गरी हामी कागेश्वरी नगरपालिकामा छौँ, त्यो हिसाबले हाम्रो चाहिँ शिक्षा हेर्ने पनि अहिले नगरले हो, त्यो हिसाबले कागेश्वरी नगरको मेयर साहबलाई पनि हामीले बोलाएका छौँ। उहाँ पनि यो पूर्वीय दर्शनसँग अत्यन्तै धेरै नजिक हुन चाहनुहुन्छ, उहाँ आउनुहुन्छ। त्यसै गरी भगवद् गीताको महत्त्वलाई नेपालमा मात्रै होइन विश्वमा संसारमा चाहिँ फैलाएर एक किसिमको सामाजिक योगदान गर्नुहुने अति आदरणीय भगवत मञ्जरी हाम्रो राधिका दासीज्यू पनि आउनुहुन्छ।
राधिका दासीजी।
यसलाई चाहिँ हामीले एउटा अभियानको रूपमा बनाउन खोजेको, हाम्रो भाषा संस्कृतिलाई चाहिँ देशव्यापी मात्रै होइन चाहिँ अन्तर्राष्ट्रिय रूपमै अब हामी चाहिँ समृद्ध छौँ है। जसरी प्राकृतिक रूपमा नेपाल विश्वमै समृद्ध देखिन्छ त्यसै गरी भाषा र संस्कृतिको हिसाबमा र वैज्ञानिकताका हिसाबमा पनि हाम्रा हरेक वेद विज्ञानका सोर्स हुन्, हाम्रा भगवद् गीता विज्ञानको सोर्स हो। यो कुरा चाहिँ दुनियाँलाई देखाउनका लागि चाहिँ यो प्रकाश खड्काको अथवा कोही एकजनाको मात्रै प्रयासले सम्भव नहुने हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यो अभियानको चाहिँ सारथीका रूपमा, यो अभियानका अगुवाको रूपमा पनि उहाँहरूलाई हामीले आमन्त्रण गरेका हौँ। उहाँहरूले सहर्ष स्वीकार गरेर आउँदै हुनुहुन्छ। त्यसरी हामीले यो कार्यक्रमलाई समायोजन गर्न लागेका छौँ।
मैले यहाँको कुरा सुन्दै गर्दाखेरि केही एउटा मलाई नयाँ चिज दिमागमा आइरहेको के छ भने, त्यसरी पनि चल्दो रहेछ, जहाँ भक्ति सङ्गीत गराएर छन्दोबद्ध कविता आफ्नै भाषा बोलेर पनि हजुरले जो 500 जना अभिभावक मलाई साथ सहयोग छ भन्नुभयो, त्यस हिसाबमा पनि हाम्रो शिक्षालाई उठाउन सकिँदो रहेछ भन्ने एउटा चाहिँ यहाँको चिज लाग्यो। फेरि यो गरिरहँदाखेरि अघि यहाँले एउटा कुरा भन्नुभएको थियो, हाम्रो संस्कृति, हाम्रो भाषा, सम्पदा मास्नलाई धेरै शक्तिहरू सुनियोजित ढङ्गले आर्थिक निवेशसहित लागेका छन् जो भन्नुभयो, त्यसमा उहाँहरूबाट हजुरहरूलाई अलिकति दुरुत्साहन गर्ने कुनै प्रकृतिको हप्कीदप्की हुने त्यो अनुभव छ कि छैन?
यस्तो छ, हामी किन डराउनु हुन्न भने नबिराउनु नडराउनु। हामीले आफ्नो लाइफलाई यदि तपाईँ सहज बनाउनुहुन्छ भने एकचोटि हजुरबा हजुरआमालाई सम्झिनुहोस्, पुर्खालाई सम्झिनुहोस्, उहाँले भनेका कुराहरूलाई सम्झिनुहोस्। नबिराउनु नडराउनु, यहाँ धेरै भाषा गर्नै पर्दैन। हामी किन डराउने? मेरो मातृभूमिमा मेरो मातृभाषा,
मातृभाषा, आफ्नो चिजहरू।
तपाईँको मातृभूमि तपाईँको मातृभाषा। यदि आफ्नो मातृभाषालाई माया गर्न सक्दैनौ, तपाईँ आमालाई माया गर्नुहुन्न अनि मुख हेर्ने दिन फोटो हालेर तपाईँ कथा कविता लेखेर हुन्छ होइन। मातृभाषा हाम्रो आमा होइन, यो धरती हाम्रो आमा होइन। अनि आफ्नो आमालाई माया गर्न डराएर तपाईँको जानुपर्ने कारण के छ? र जहाँसम्म सफलताको कुरा गर्नुहुन्छ, दुनियाँमा त्यो व्यक्ति सफल छ जसले आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई र आफ्नो देशलाई, आफ्नो माटोलाई माया गरेको छ। म आज तपाईँलाई खुल्ला रूपमा भन्छु, म आइटीको विद्यार्थी हो, मैले फ्री भिसा फ्री टिकट पाउँथेँ 56 59मा, म टियुको स्टुडेन्ट हो होइन। मैले के अन्याय गरेँ?
यहाँको विषय
म नेपाल बसेँ, मैले आफूलाई स्वरोजगार बनाएँ, म सँगसँगै अहिले 103 जना साथीहरूलाई स्वरोजगार बनाएको छु र विद्यार्थीहरूलाई सकेको संस्कार दिएको छु, शिक्षा दिएको छु। म किन डराउने? मैले त यसमा गर्व गर्ने हो।
त्यो पनि त ठुलो शक्ति भयो भने त्यसले सानो शक्तिलाई मत्स्य न्याय भन्छ नि, ठुलो माछोले सानो माछो खान्छ। त्यस्तै अब उनीहरूसँग आर्थिक रूपमा पनि धेरै ठुलो बजेट, त्यसको सामर्थ्य भएको, अनि अर्को चाहिँ प्रभाव सम्प्रभुता पनि कायम भइसकेको भएर हजुरहरू जस्तो टुकुटुकु हामी अहिले हिँड्ने क्रममा रहिरहेकालाई खपै निल्दिने अथवा त्यस प्रकारको पर्छ कि पर्दैन भन्ने
यस्तो हो, हामी के हो भने एक हिसाबले राजनीतिक रूपमा सचेत र तपाईँको आर्थिक रूपले पनि तपाईँको एक किसिमको उसमा छौँ होइन, अभिभावकहरूको साथ सहयोग छ। त्यो हिसाबले गर्दाखेरि यस्तो कुरामा हामीले ध्यान दिएका छैनौँ र दिँदा पनि दिँदैनौँ। तर प्रभाव परेको कुरा चाहिँ कहाँबाट म तपाईँलाई पुष्टि गर्छु भने करिकुलमबाट जुन दिनबाट संस्कृत हटाइयो होइन, अहिले तपाईँ करिकुलम डेभलपमेन्ट सेन्टरमा गएर कुरा गर्नुहोस्, अफिसियली कुरा गर्नुहोस्, तपाईँको संस्कृतलाई करिकुलममा समेट्न सम्भवै छैन। अनअफिसियली कुरा गर्नुहोस्, होइन यो त गर्नै पर्ने कुरा हो, गर्न केले रोक्यो त्यस्तो भन्नुहुन्छ र गर्नु पनि हुन्न।
भन्नुहुन्छ त्यस्तो?
हेर्नुहोस्, यो सहजै संस्कृतलाई फेरि पाठ्यक्रममा समावेश गर्ने सम्भावना छैन।
त्यस्तो कुनै अदृश्य शक्ति छ जसले दिँदैन?
लगानी नै उसले गरेको छ। तपाईँको एउटा टी टेबल पनि तपाईँको बाहिरबाट तपाईँको डोनेसनमा चलाएको छ। किन भन्दा हाम्रो कर्मचारीहरूमा पनि इमान्दारिता भएन। म किन नगर्ने, बरु म खाँदिनँ तर म मेरो सत्कर्म गर्छु भन्ने किन भएन त भन्दा उहाँहरू पनि इतिहास नपढी आउनुभयो, भूगोल नपढी आउनुभयो, नैतिक शिक्षा नपढी आउनुभयो, के चाहिँ लिनुभयो? सर्टिफिकेट लिनुभयो, सर्टिफिकेट लिनुभयो, जागिर खानुभयो। मैले के का लागि खाने भन्ने कुरा चाहिँ उहाँहरूमा आएन।
एकताका प्रकाश सर, निजी विद्यालयहरूले अलिकति आँसु, रगत र पसिनासँग व्यक्तिको खेले, त्यहाँ काम लगाएका कर्मचारीहरूलाई, शिक्षकहरूलाई ढोके पाले जति हुनुहुन्छ सबैजनाको मिहिनेत जोडेर एउटा लगानीकर्ता सञ्चालक सफल हुन्छ। उनीहरूको श्रमको सम्बोधन आर्थिक रूपमा गर्न सकेन, श्रम चाहिँ दमनमा पर्यो भन्ने लेखहरू, आलेखहरूदेखि लिएर त्यस्तो खालको एउटा भाष्य थियो। आजको स्थितिमा चाहिँ कस्तो छ निजी विद्यालयमा, निजी भन्नाले निजी स्रोतबाट सञ्चालित विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारी यो वा त्यो भूमिकामा जो जो रहनु भएको छ उहाँहरूले आफ्नो श्रमको मूल्य कतिको प्राप्त गर्नुभएको छ?
यस्तो छ, हामीले यसलाई अप्ठ्यारो मान्नै पर्दैन। विगतमा केही कमी कमजोरीहरू भएका छन् केही संस्थाहरूबाट, सबैबाट पनि भन्दैन। तर अहिले के हो भन्दाखेरि एकले अर्कोलाई सपोर्ट गरेर जाने अवस्था हो। तर हजुरले भने जस्तो के हो भन्दा अहिले त असल शिक्षकै पाइन्न। अहिले चाहिँ शिक्षकबाट चाहिँ व्यवस्थापन पीडित छ।
ए
भिजा एप्लाई गरेर बसेको हुन्छ, स्कुलमा आउँछ, 3 महिना 6 महिना 9 महिना बस्छ, त्यसपछि सर मेरो त भिजा लाग्यो नि भनेर लड्डु लिएर आउँछ। लड्डु खाने कि रिसाउने, हामी त्यो बाध्यतामा छौँ होइन। अहिले हेर्नुहुन्छ भने तपाईँको वित्तीय
भनेको कोर्स पुरा नगरिदिकन एक वर्षको पनि अवधि नदिकन स्वाट्ट बिचमा छाडिदिनु, त्यसले गर्दा विद्यार्थीहरूलाई शैलीगत अरू अरू असर पर्यो।
स्वाट हिँड्ने त्यो यति धेरै असर पर्छ, त्यो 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 चाहिँ छोड्नेलाई फिल हुन्न, त्यो बच्चालाई फिल हुन्छ कि त्यो चाहिँ बच्चालाई उसको
हजुरले के सम्झौता पत्र गर्नुहुन्न सुरुमा?
यो त्यही त मैले भने त नैतिक शिक्षाको अभाव भएको ठाउँमा यो सम्झौताका कुनै अर्थ हुन्नन् होइन। र अर्को कुरा के छ भने तपाईँले भने कि अहिले ब्याङ्किङ सेक्टर सबैभन्दा चामको भन्छ नि मान्छे, 365 दिने ब्याङ्किङ भन्छ, बिदा दिन नि बोलाइदिन्छ, मान्छे खुसी हुन्छ। अहिले एउटा बिबिए गरेको विद्यार्थीले तपाईँ 18 देखि 20 हजारमा सुरु गर्छ होइन। तर उसले के हुन्छ भने त्यो ब्याङ्कको पोर्टफोलियो मेन्टेन गर्नलाई तपाईँ कोट प्यान्ट लाएर जान्छ, ऊ चाहिँ राम्रो आकर्षक भयो होइन।
दिनभरि
तर शिक्षकलाई अहिले जुन किसिमको सेवा सुविधा छ यो चाहिँ अरू सेक्टरको भन्दा अहिले राम्रो छ र विधाकै कुरा गर्नुहुन्छ भने अरू क्षेत्रभन्दा यसमा बढी विधा छ होइन। तर एउटा कुरा के चाहिँ अभाव छ भने समर्पण छैन। शिक्षक भनेको एउटा समर्पण हो होइन, चाहिँ छैन।
मेरो भनेर निजताको अनुभव छैन,
किन भएन भन्दाखेरि समाजले पैसा नभएको मान्छेलाई मान्छे गनेन।
पेसाको रूपमा छ।
तपाईँ गाडी चढेर आउनुभयो कि बाइक चढेर आउनुभयो कि हिँडेर आउनुभयो कि भाडाको गाडी चढेर आउनुभयो कि त्यो अनुसार तपाईँको व्यक्तित्वको पहिचान हुने, तपाईँको लुवाई कस्तो छ, खुवाइ कस्तो छ, यो हामी चाहिँ अनावश्यक कुरामा गयौँ जुन कुरा चाहिँ हामीसँग जाँदैन। जस्तो तपाईँ लक्ष्मीप्रसाद देवकोटाले कहिले कार चढ्नुभयो होला र होइन?
जाँदैन,
ल तपाईँ अहिले कल्पना गर्नुहोस्, नेपालको सबै यो 50 वर्षको इतिहासमा सबैभन्दा धनी मान्छे को हो भन्यो भने मलाई आउँदैन, सायद तपाईँलाई पनि कन्फ्युज होला होइन।
छैन,
तर महालक्ष्मी के अरे लक्ष्मीप्रसाद देवकोटालाई, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई भुल्ने को होला? रविन्द्रनाथ टेगोरलाई भुल्ने मान्छे को होला होइन? तर हाम्रो समाज कहाँ गयो भने पैसा थुपार्यो भने चाहिँ म पपुलर बन्छु भन्नेतिर गयो कि मैले सत्कर्म छोडेर गएँ।
महान भयो। त्यसलाई यता शिक्षकसँग कता रिलेट गर्न खोज्नु हजुरले यो कुरा?
मैले किनभने लक्ष्मीप्रसाद देवकोटालाई बनाउने पनि त शिक्षक हो नि होइन। होइन तपाईँको अहिले तपाईँको हेर्नुहोस् त नारायण गोपालका गीतहरू हेर्नुहोस् त, मान्छे मरिसक्नुभयो होइन, उहाँ अझै जीवित हुनुहुन्छ।
ज्ञानको गरिमा हुनु पर्यो भन्ने कुरा। जीवित हुनुहुन्छ उहाँ।
भक्तराज आचार्यको हेर्नुहोस् त होइन। तर अहिलेका युट्युबको हेर्नुहोस् त, एकैछिनमा तपाईँको वार तपाईँको 5 दिन सबैको जिब्रोमा हुन्छ, 15 दिनपछि कता हो के हो थाहै हुन्न। किन भन्दाखेरि हामी छोटो सोचमा गयौँ। शिक्षक भनेको त यति ठुलो चिज हो, गुरु भनेको चिज यति ठुलो कुरा हो कि उसले चाहिँ त्यो बच्चाको पूर्ण रूपमा भविष्य निर्धारण गर्छ। मलाई त लाग्छ हाम्रा नेपालका 70% बच्चा चाहिँ, 70% बच्चा चाहिँ तपाईँको भिक्टिम भएको छ।
त्यस्तो छ स्थिति।
उसलाई शिक्षकले बुझ्न सकेको छैन। हामी उसलाई गाली गरिराखेका छौँ, परिवारले गाली गरिराखेका छ, तपाईँको तुलना गरिराखेका छ, फलानाको छोरो यस्तो छ, मेरो छोरो यस्तो भयो, फलानुले यति नम्बर ल्यायो मेरोले ल्याएन, फलानुले यति राम्रो भलिबल खेल्यो मेरो खेलेन। हामी कम्पेरिजन गरिरहेछौँ, बच्चालाई भिक्टिम बनाइरहेछौँ। उसको आफ्नो तपाईँको क्षमता के हो त्यो कुरामा न त अभिभावकलाई मतलब छ। अभिभावकलाई रिजल्ट आयो ग्रेड सिट राम्रो चाहियो, स्पोर्ट्सको कार्यक्रम आयो त्यहाँ देखिनु पर्यो, म्युजिकको भयो म्युजिकमा देखिनु पर्यो, स्पोर्ट्समा फिजिकल स्पोर्ट्समा भयो त्यहाँ देखिनु पर्यो, आर्ट भयो आर्टमा देखिनु पर्यो। बच्चालाई सबैतिर देख्न चाहन्छ, तर यो बच्चाको क्षमता के हो र मैले यसका लागि चाहिँ त्यहाँ देखिनका लागि कति समय दिनुपर्छ त्यो थाहा छैन। अहिलेको अभिभावकहरू यति अस्तव्यस्त छ, तपाईँको एउटा चिया पसलमा गएर आधी घन्टा एक घन्टा गफ लाएर बस्न सक्छ, बेलुका यसो साथीहरूसँग इन्जोय गर्नु पऱ्यो भने 3 घन्टा बस्न सक्छ, तर आफ्नो बच्चासँग आधी घन्टा के 25 मिनट 20 मिनट पनि क्वालिटी टाइम बिताउन चाहँदैन।
बच्चालाई समय दिन सक्नुहुन्न, भुरालाई समय दिन सक्नु भएको छैन आजको।
यो चाहिँ सबै स्कुलले गर्नुपर्छ भन्ने किसिमको सोच राख्छ। त्यसले पनि अहिलेको मलाई लाग्छ 70% बच्चा चाहिँ अहिले भिक्टिम छ।
होइन, हजुरले अहिले बोल्नु भएको कुरालाई हजुरको तथ्यले सघाउँछ त? आफ्नो बच्चालाई आफ्नै अभिभावकले समय नदिने भन्ने त्यस्तो होला त?
यस्तो हुन्छ, समय उहाँहरूले के ठान्नु भएको छ भने पैसा भनेपछि समय पुग्यो, स्कुलको फी तिर्दिएको छ त, मैले त्यति महँगो स्कुलमा पढाएको छु त, उसले भनेको कुरा मैले किनिदिएको छु त, यसलाई चाहिँ त्यो समय होइन। मैले क्वालिटी टाइमको कुरा गरेको, जुन टाइममा चाहिँ उसको मनोभावना बुझ्नु पर्यो, उसलाई के कुराले दुखेको छ, के कुराले उसको प्रगतिलाई असहज गरेको छ। सानो कुराले असहज गर्छ, उसको सानो मस्तिष्क हो, उसले एनालाइटिकल रूपमा सबै कुरा सोच्न सक्दैन। मलाई बाबाले बिजी भएका कारणले होला, बाबाको यस्तो कारणले होला मलाई नदिएको, मैले चाहिँ यसरी सानो मस्तिष्क हो नि त, अघि तपाईँले काँचो माटो भन्नुभयो नि त, त्यो हिसाबले गर्दाखेरि मैले टाइमको कुरा गरिनँ, मैले मनी भ्यालुको कुरा गरिनँ।
ए
अहिलेको जति बच्चाले कसले पाएको छ मनी भ्यालु होइन? जति जे भन्नुहोस्, ब्रान्डेड लुगा भन्नुहोस्, ब्रान्डेड जुत्ता भन्नुहोस्, सबै कुरा दिएको छ। र प्यारेन्ट्सलाई नि के छ भने मैले सब कुरा दिएको छु भन्ने छ, तर जुन कुरा दिनुभएको छ त्यसले चाहिँ बच्चाको जीवनमा 10% पनि भ्यालु राख्दैन। त्यसैले क्वालिटी टाइम दिनुहोस्, बच्चाको मनोभावना बुझ्नुहोस्, उसले के गर्न खोजिरहेको छ। म कहाँ एकजना अभिभावक हुनुहुन्छ, मलाई खुसी लाग्छ, उहाँको बिहानको 2 घन्टा चाहिँ टोटल त्यो बच्चालाई उहाँले क्रिकेट खेलाउन लानुहुन्छ। मलाई लाग्छ उहाँले 3-4 महिना इन्डिया पनि पठाउनु भयो, अहिले भर्खर म कहाँ फिर्ता गरेर ल्याउनु भयो, होइन? मेरो बच्चाले गरिदियोस्, उहाँलाई आफ्नो प्रगतिको चिन्ता छैन, बच्चाको प्रगतिको। मैले त्यो हिसाबले भन्न खोजेको हो, पैसा तिर्ने हिसाबले, लुगा किनिदिने हिसाबले, यसको टाइमको मैले पैसाको मैले कुरा गरिनँ।
ए हामी अब करिब करिब उपसंहारतर्फ छौँ। यहाँसँग एउटा कुरा चाहिँ मलाई भनौँ भनौँ जस्तो घाँटीसम्म आइसकेको छ। कुरा के भने जस्तै हाम्रो नेपालमा त सांस्कृतिक बहुलता छ, कुनै तामाङ संस्कृतिको बच्चा हुन्छ, कुनै मगर संस्कृतिको हुन्छ, ब्राह्मण संस्कृतिको हुन्छ, नेवारी संस्कृतिको हुन्छ। यी फरक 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 संस्कृति बोकेका भुराहरू एउटै कक्षामा बस्छन्। भूगोलको हिसाबमा नि कोही दार्चुलाको होला, जस्तै काठमाडौँमा त सबै थरीबाट मान्छे आएका हुन्छन्। अनि उनीहरूको अलग अलग रुचि, अलग अलग सामर्थ्यलाई सम्बोधन गर्नको लागि यो प्रश्न अलिक व्याप्तिमा जान सक्छ। जस्तै कोही व्यक्ति भनौँ तामाङको बच्चा छ भने उसको भाषाले गर्दाखेरि, कोही मधेसको बच्चा छ, राजवंशीको बच्चा छ भने उसको आफ्नो मातृभाषाको कारणले गर्दाखेरि ऊ पछि परेको स्थिति तत्तत् भाषामा यो शिक्षा दिन सक्ने अवस्था हुन सक्छ कि सक्दैन, यो यदा कदा उठ्ने विषय हो। यहाँहरूले कस्तो अनुभव गर्नुभएको छ?
अब यस्तो छ, तपाईँको समग्रमा चाहिँ नेसनल करिकुलमलाई नै समाउनु पर्यो। हेर्नुहोस्, होइन, बच्चालाई चाहिँ एउटा मेरुदण्ड उसको मजबुत राख्नु पर्यो, तर सँगसँगै उसको आफ्नो संस्कृति, यो संस्कृतिभित्र सबै कुरा पर्छ। तामाङको आफ्नो संस्कृति छ, थारूको आफ्नो संस्कृति छ, तपाईँको नेवारको आफ्नो संस्कृति छ। हामीले चाहिँ कसरी समेट्ने गरेका छौँ भने कक्षागत रूपमा हामी फेरहरू गर्छौँ। कहिले तामाङ संस्कृतिको बारेमा बुझाउँछौँ, कहिले हामी नेवार संस्कृतिको बारेमा बुझाउँछौँ। सबै संस्कृति हाम्रो लागि बराबर हो र सबै संस्कृति फेरि एकदम सम्पन्न संस्कृति छ हाम्रो।
बराबर हो, हो,
हामी सांस्कृतिक रूपले यति धेरै सम्पन्न छौँ, त्यो सम्पन्नता चाहिँ हामीले त्यो बच्चाको मानसपटलमा बुझाउनुपर्छ र एक संस्कृतिले अर्को संस्कृतिलाई चाहिँ तपाईँको सम्मान गर्न सक्नुपर्छ भन्ने कुरा पनि हामीले अहिलेदेखि बुझाउनुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यही भएर त म भन्छु बच्चा भगवान हो, हामी मन्दिर जानै पर्दैन कि बच्चालाई क्वालिटी टाइम दिउँ, शिक्षकले क्वालिटी टाइम बच्चालाई दिउँ, जतिन्जेल गरिन्छ। मैले शिक्षक साथीहरूसँग नि भन्ने गर्छु, तपाईँहरू जतिन्जेल बस्ने हो, किन केही कुरा पनि जिन्दगीमा स्थायी छैन।
छैन।
म अस्थायी हुँ, मेरो संस्था अस्थायी हुनसक्छ, राज्यले त म 7 वर्षमा तिमीलाई सार्वजनिकै गर्छु भन्छ, होइन? कोही 5 वर्षमा म्याराथन गरिरहेछन् बन्द गर्नलाई, होइन?
भनेको चुनौतीको चाङमा हजुरहरू हुनुहुन्छ।
त्यसैले चाङमा छौँ। तर पनि के हो भन्दा जुन दिनसम्म हामी गर्छौँ, मेरो शिक्षक साथीहरूलाई, कर्मचारी साथीहरूलाई, देशभरिका शिक्षक कर्मचारी साथीहरूलाई के अनुरोध हो भने जतिन्जेल गरिन्छ त्यो बच्चाप्रति अन्याय नगरौँ। उसलाई भाषिक रूपले, उसलाई सांस्कृतिक रूपले, नैतिक रूपले उसलाई चाहिँ एकदम मजबुत नागरिक बनाइदिउँ। अरू कसैले नसम्झे पनि भोलि त्यो बच्चाले सम्झिन्छ तपाईँलाई, र त्योभन्दा ठुलो कमाइ चाहिँ अरू केही हुन सक्दैन मान्छेको जीवनमा।
यहाँ आफू प्रिन्सिपलको हिसाबले, विद्यालयको प्राचार्यको हिसाबमा कक्षा कोठामा जाने एक एक बच्चो हजुरले आफूले 500 जना बच्चा पढाइरहनु भएको छ भने 500 जनामा कतिजनालाई हजुरले चिन्नुहुन्छ होला र कतिजना यो बच्चोमा यो खुबी छ भन्ने हजुर शिक्षकले पढाइरहेको बेला अरू अरू कक्षामा भिजिट गर्ने, त्यहाँ बच्चोसँग सुख दुःख जोड्ने, यसमा हजुर आफ्नो प्रवृत्ति कतिको पाउनुहुन्छ?
यो व्यक्तिगत स्वभावका पनि कुरा हुन्छन्। मलाई लाग्छ म ठुलो कक्षाहरूमा त्यति जाँदिनँ होला, तर म यो मन्टेसरीको बच्चाहरू, 1 देखि 5 सम्मको बच्चाहरू, उनीहरूले मलाई सायद टिचर पनि भन्दैन होला।
बच्चोमा चाहिँ जानुहुन्छ?
हाम्रो एक किसिमको साथीभावको व्यवहार हुन्छ र बच्चाहरूसँग जति नजिक भयो, जति नजिक हुन सक्यो त्यति चाहिँ आफूले पेसाप्रति इन्जोय गरेको हो भन्ने मलाई लाग्छ। त्यसैले म चाहिँ यति धेरै इन्जोय गर्छु कि त्यही भएर पनि स्कुल समय मेरो 8:30 देखि 6 बजीसम्म, यो पनि मेरो नौलो प्र्याक्टिस हो, होइन?
ए, बिहान 8:30मा बोलाएर 6 बजीसम्म राख्नुहुन्छ?
बिहान 8:30 बजे बोलाउँछु र म 6 बजीसम्म राख्छु, त्यही बेलामा मैले काम गर्न पाउँछु। जस्तो म 8:30 देखि 10 बजीसम्म चाहिँ योग, ध्यान, होइन, तपाईँको लगायतका यी सिसिएका एक्टिभिटिजहरू गराउँछु, आर्टहरू। बेलुका चाहिँ तपाईँको 3 बजीदेखि 6 बजीसम्म चाहिँ हरेक दिन हरेक बच्चालाई चाहिँ हामी फिजिकल गेम्समा इन्भल्भ गराउँछौँ, किनभने अहिले शारीरिक रूपमा तन्दुरुस्त नभइकन मानसिक रूपमा तन्दुरुस्त हुन सम्भव छैन।
ए,
अहिले एकदमै एकदमै हाम्रो त्यो चाहिँ 18-20 वटा विधामा जति विद्यार्थीले कक्षा कोठामा इन्टरटेन गर्छन् त्यति सबै विद्यार्थीले चाहिँ फेरि ग्राउन्डमा पनि तपाईँको सहभागी हुन्छन्, हरेक क्रियाकलापमा।
खेलकुदहरू व्यायामहरू गराउनुहुन्छ?
त्यसैले हाम्रो अभियान के हो भने एउटा चाहिँ हेल्दी चाइल्ड हुनु पर्यो। हेर्नुहोस्, हेल्दी बडी नभइकन हेल्दी माइन्डको सम्भावना कम छ, एउटा त्यो। अर्को चाहिँ यो संस्कार कति सजिलो शब्द भयो अहिले भने कोहीले नाममा जोडिदिएका छन् हेर्नुहोस्, होइन, फलानु संस्कार स्कुल, के स्कुल, होइन, कसैले तपाईँको इन्टरभ्यूमा गएर संस्कारको कुरा गरेका हुन्छन्, समाजले त्यसैलाई पत्याउँछ। म चाहिँ के कुरा पत्याउँदिनँ भने सबै कुरा एकैचोटि लानलाई चाहिँ समय लिन्छ, होइन। तपाईँ म्याथमेटिक्स पढाइराखेको बेला योग गराउन सक्नुहुन्न, ध्यान गराउन सक्नुहुन्न। योग र ध्यानको निश्चित समय हुन्छ। अहिले त म यसो हेर्छु त्यो युट्युब, त्यो पनि सकारात्मक हो, म फेरि त्यसलाई एकदम सकारात्मक रूपमा लिन्छु। क्लास भइरहेको हुन्छ अनि यसरी बसाइरहेको हुन्छ, होइन। योगको पनि एउटा निश्चित समय हुन्छ जस्तो लाग्छ मलाई। सकेसम्म चाहिँ त्यसरी पालना गरेर गर्नुपर्छ भन्छु म। नसक्दा चाहिँ त्यो पनि राम्रो हो, फेरि ठाउँ नहुनुभन्दा नगर्नुभन्दा।
नगर्नुभन्दा राम्रो,
त्यसैले अब बिहान चाहिँ हामी भगवद् गीता, संस्कृत, योग, ध्यान जस्ता कुराहरू गराउँछौँ। बेलुका टोटल्ली हरेक बच्चाको चाहिँ पसिना बग्नुपर्छ, दिनमा 1 घन्टा पसिना बग्नुपर्छ भन्छौँ हामी।
शारीरिक
प्रत्येक बच्चालाई हामी फिजिकल एक्सर्साइज गराउँछौँ। त्यसो हेर्दाखेरि यसो चाहिँ अहिले हामीलाई के लाग्छ भने जुन दिन हाम्रो स्कुल खुलेको हुन्छ त्यो दिन चाहिँ हाम्रो बच्चाहरू डिजिटल डिभाइसबाट टाढा छ कि, किन भन्दाखेरि ऊ मेन्टल्ली र फिजिकल्ली टायर्ड छ,
ओ यान्त्रिक जीवनशैलीभन्दा बाहिर राख्नु भएको छ।
बाहिर छ। र त्यसले चाहिँ के हो भन्दा अहिले तपाईँको समाजको सबैभन्दा ठुलो डर भनेको चाहिँ डिजिटल एडिक्सनबाट चाहिँ समाजलाई जोगाउन सकेका छैनौँ हामीले, होइन। हामी पनि लतमा छौँ। मैले अहिले यो इन्टरभ्यूको दौरान 3 चोटि मोबाइलतिर फर्केर हेरिसकेँ, होइन। बेलुका गएपछि सबैभन्दा पहिले मेरो मोबाइलको मलाई माया लाग्छ। त्यसैले हामी चाहिँ डिजिटल्ली एडिक्टेड भइसक्यौँ। योबाट बाहिर जाने भनेको चाहिँ फिजिकल एक्सर्साइज र टायर्डनेस। जो मान्छे थाक्दैन उसले हेर्ने मोबाइल नै हो, जो मान्छे थाक्छ उसले बेड नै खोज्ने हो। त्यसैले हामीले चाहिँ एकदम सिधासिधी हाम्रो चाहिँ बच्चाहरूलाई थकाउने र हेल्दी बनाउने अभियान छ।
प्रकाश चन्द्र खड्काजी, यहाँलाई कार्यक्रम प्रमेय विचारमा यो स्नेह, सद्भाव र समयको लागि धेरै धेरै आभार प्रकट गर्दछौँ। आजको बसाइ यद्यपि यहाँका कुराहरू सुनिरहँ जस्तो लागेका थिए, हामी फेरि अर्को कार्यक्रमको निर्धारित समय टुङ्गिएको हुनाले आगामी बसाइ गर्ने बाचाबद्धताका साथ यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद। यो दीप टेलिभिजन चाहिँ हुन त नेपालमा अहिले यति धेरै टेलिभिजनहरूको उत्पत्ति भएको छ, तर पनि आफ्नो भाषा संस्कृतिप्रति समर्पित भएर, फेरि आफ्नोपनमा समर्पित भएर चलाउन जे कुरालाई पनि गाह्रो छ, तर दीप टेलिभिजनले जुन किसिमको यो चाहिँ आफूलाई सक्षम बनाएको छ भाषा संस्कृतिलाई माया गर्ने हिसाबले, र यो टेलिभिजनमा आएर मलाई मेरो आफ्ना कुरा, मेरा आफ्ना शिक्षाका कुरा, मेरा विद्यालयका कुरा र समाजका कुरा राख्ने जुन अवसर दिनुभयो त्यसका लागि यहाँलाई पनि म मेरो विद्यालय परिवारको तर्फबाट विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीहरूले निजी स्रोतबाट सञ्चालित आधुनिक विद्यालयहरू जहाँ पछिल्लो क्रममा केही हाम्रा पूर्वीय दर्शन, पूर्वीय संस्कृतिसँग जोडिएका, त्यसले चिनाएका बान्कीहरूलाई पनि पाठ्यक्रममा पस्किने जमर्को भएका छन्, त्यस अन्तर्गतको एउटा नेतृत्वदायी भूमिकामा रहेको त्यो मानेमा पाणिनि, महर्षि पाणिनिको नामबाट जुन विद्यालय सञ्चालित छ, पाणिनि विद्यालय खहरे काठमाडौँका प्राचार्य आदरणीय श्री प्रकाश चन्द्र खड्काजी, जो नेसनल प्याप्सनका पनि केन्द्रीय उपमहासचिवको दायित्वमा हुनुहुन्छ र करिबन 2-2.5 दशकदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँसँग हामीले विभिन्न बान्कीमा छरिँदै संवाद गऱ्यौँ। यो लाग्छ मलाई यो श्रृङ्खला यहाँले रुचाइदिनु हुनेछ। म प्रस्तोता आकाश निलम यिनै यिनै विचारका साथ यो श्रृङ्खलालाई यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। धन्यवाद, नमस्कार।